हेलो, लाल सलाम अभिवादन। म भगवान पौडेल, म हाल धरान 14 विजयपुरमा। विक्रम सम्वत 2059 सालदेखिको म धरानको स्थायी बासिन्दा हो, यो विजयपुरको। त्यसभन्दा अगाडि म धनकुटा जिल्लाको छत्र जोरपाटीमा मेरो जन्म भएको हो। म आज त अब मेरो चाहिँ यो देशको बारेमा म आज लेटेस्ट म के कुराहरू गर्न गइरहेको छु भने विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनको 19 दिन जनआन्दोलन निरन्तर रूपमा हामी धरानमा आन्दोलनमा हामी निरन्तर 19 दिन हामी सक्रिय थियौँ। केही परिवर्तन होला भन्ने भयो, परिवर्तन भयो। 64-65 सालमा होइन 10-10 वर्ष सङ्घर्षमा आएर तपाईँको भनौँ न प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू प्रधानमन्त्री बन्नुभयो, पालै पालो गर्नुभयो। उहाँहरूको अहिले के छ नीति नियम आफ्नै होला, उहाँहरू नै मान्छे हो, बुझ्नुहुन्छ होइन। अनि त्यसपछि हुँदै जाँदा परिवर्तन हुँदै जाँदा परिवर्तन हुँदै जाँदाखेरि तपाईँको फेरि 74 सालमा चाहिँ अब भनौँ न हाम्रो पुस्ताले देखेको नयाँ खालको एउटा सङ्घीय गणतन्त्रको एउटा भनौँ न सङ्घीय प्रणाली लागू गर्ने भनेर चुनाव भयो। त्यसको नेतृत्व गर्नुभयो केपी शर्मा ओलीले नै झापाका। उहाँ चाहिँ के उहाँ तेह्रथुम आठराईको मान्छे हो, अहिले पर्साई पनि आठराईकै मान्छे हो। हामीले देख्यौँ, बारम्बार देख्यौँ। फेरि यहाँ हिजो भर्खरै मैले के सुन्नमा आएँ भनेदेखि नेपालमा फेरि पहिलो भनौँ न पहिलोचोटि चाहिँ गभर्नर नियुक्ति हुनुभयो अरे महिला। मेरो महिलाहरूप्रति कुनै पनि उयो होइन, तर नेपालमा गभर्नर नियुक्ति हुँदै गर्दाखेरि, महिला नियुक्ति हुँदै गर्दाखेरि चाहिँ नेपालमा महिला को हुनु भएन। 10-10 वर्ष राष्ट्रपति त विद्यादेवी भण्डारी हुनुभयो। विद्यादेवी भण्डारीले कति चाहिँ महिलालाई न्याय दिनुभयो होला राष्ट्रपति हुँदाखेरि, आफै अनुमान गर्नुहोस्। नेपालको प्रथम प्रधान न्यायाधीश सुशीला कार्की हुनुभयो होला, उहाँले कतिलाई न्याय दिनुभयो होला। आज कति महिला रोएर बस्नुभएको छ, कति महिला बलात्कृत भएर बस्नु परेको छ, कति महिला घरेलु हिंसा भएर बस्नु परेको छ। न्यायाधीश जस्तो मान्छे हुनुभयो सुशीला कार्कीले कतिजना चाहिँ महिलालाई ल न्याय दिनुभयो, ल रेकर्ड गर्नुहोस्। आज उहाँ हुनुहुन्न, तर उहाँ पनि कार्यकाल त उहाँले आफ्नो अवधि सम्हाल्नु भएको हो। तपाईँको त्यति मात्र होइन, अर्को हाम्रो यो अलिक तपाईँहरूलाई थाहा पनि होला, CRNN भन्ने एउटा महिलाको यसको लागि हाम्रो अनुराधा कोइराला भन्ने मान्छे पहिला नेपालमा उत्कृष्ट हुनुभएको, अहिले अरू पनि हुनुभएको छ, तर पहिला चाहिँ CRNN मा अनुराधा कोइराला, उहाँले नेपालको महिला छोरी चेलीबेटीहरूलाई कति चाहिँ के चाहिँ गर्नुभयो होला, ल अनुमान गर्नुहोस् न होइन। अनि हामी चाहिँ तपाईँको जहिले पनि मान्छेलाई ठाउँमा पुर्याउने, उहाँहरूको कामहरूको मूल्याङ्कन नगर्ने, उहाँहरूले गर्नुभएको गलत निर्णयलाई सपोर्ट नगर्ने, महिला हुनुभयो महिला हुनुभयो महिला हुनुभयो महिला हुनुभयो महिला हुनुभयो ठाउँमा पुग्नुभयो भन्ने, तर उहाँहरू त्यो ठाउँमा पुगेर चाहिँ काम चाहिँ गर्नुभयो गर्नु भएन भनेर मूल्याङ्कन गर्ने हाम्रो चाहिँ हाम्रो अब हाम्रो त अब हामी त तल्लो स्तरको मान्छे होइन, तर त्यो कसले चाहिँ गर्ने क्या, त्यो मूल्याङ्कन गर्ने समिति छ कि के छ कि कसो छ कि। सुशीला कार्कीले कतिजना महिलालाई न्याय दिनुभयो, को को महिलाहरू पीडितलाई न्याय दिनुभयो, अनुराधा कोइराला जस्तो मान्छेहरूले कतिजना महिलाको उद्धार गर्नुभयो। अनि तपाईँको विद्यादेवी भण्डारी जस्तो मान्छे आफ्नै आमालाई चताराई तपाईँको कोसीको तपाईँको वृद्धाश्रममा राखेर आफूलाई जन्म दिने आमालाई यहाँ कोसीको वृद्धा उयसमा राखेर के गर्न खोज्नु, के गर्नुभयो, घरबार गर्नुभयो कि के गर्नुभयो? आफ्नो आमालाई एउटा वृद्धाश्रममा राख्नु कतिसम्म लायक हो महिला है। तपाईँहरू जे छ त्यो सत्य बोल्नुहोस्, टिका टिप्पणी गर्नुहोस्, आफ्नो ठाउँमा छ कमेन्ट गर्न पाउनुहुन्छ तपाईँहरू, तर जे देख्यो त्यही देख्यो। आज तपाईँको खोला नालामा ठेका गुन्डा भनौँ न, टोले गुन्डाहरू अलि पार्टीमा लाग्यो झोले भन्छन्, स्वतन्त्र भयो रवि लामिछाने भन्छन्। रवि लामिछाने कुनै दिन म यो नेपालको नागरिक होइन, नागरिकता होइन, नागरिकता च्यातेर भागो, अमेरिकातिर गयो, आज आयो फेरि नेपालको नागरिकता लियो। देशमा धोकै धोका धोकै धोका धोकै धोका दिने मान्छेहरूलाई हामीले ठाउँमा पुर्याउनु सरासर गलत छ। आज आएर तपाईँको यो हाम्रो सुनसरीको धरान भन्नुहुन्छ भने यो धरान भनेको तपाईँहरू जतिसुकै भन्नुहोस्, यो धरान भनेको पूर्वको हिरै हो, पूर्वको लागि हिरा हो यो सहर भनेको। धरान भनेको बेग्लै हावापानी, बेग्लै यहाँको वासस्थान, बेग्लै यो भएको एउटा बेग्लै पहिचान भएको सहर हो यो धरान भनेको। तर आज आएर धरानमा पनि राजनीतिक कारणले गर्दाखेरि धरानमा पूर्वको अरू सहरहरूभन्दा विकासमा अलिकति पछि परेको हो कि जस्तो लागिरहेछ। हामी मिलौँ, हामी धरानलाई बनाऊँ, हामी धरानमा यहाँको हामी युवा छौँ, हामीलाई धरान भएको हामी धरान विकास भएको हेर्न चाहन्छौँ। धरानमा तपाईँको के छैन, बिपिकेआइएचएसदेखि लिएर तपाईँको एउटा पूर्वको एसियाकै टपमा गनिएको हस्पिटल हो यो बिपिकेआइएचएस भनेको। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको तपाईँको एसियाको कुनै समय टपमा पर्थ्यो अरे, भनौँ टप 10मा पर्थ्यो अरे भन्ने मैले सुन्नमा आएको। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार यही धरानमा छ। भन्नुभयो संस्कृत पढ्नेलाई संस्कृत विद्यापीठ पनि धरानमा छ। अब यस्तो कलेजहरूदेखि लिएर तपाईँको यहाँ हरेक ठाउँमा छ। त्यति मात्रै नभएर मठ मन्दिर, ऐतिहासिक मठ मन्दिर, भत्ताबुङ्गे दरबारदेखि ऐतिहासिक किराँतकालीनदेखि लिएर तपाईँको यहाँनिर बुढा सुब्बा बाबाधामदेखि लिएर पिण्डेश्वरदेखि लिएर दन्तकालीदेखि लिएर तपाईँको हरेक ठाउँ छ यो विजयपुर भनौँ धरानमा। तपाईँको उता पारिपट्टि हुन्छ विष्णु पादुका। तर हामीले आज तपाईँको यो धरानमा किन विकास गर्न सकिरहेका छैनौँ? बनाउँछौँ हाम्रै पार्टीको भनौँ न एमा अहिलेसम्म मैले देखेकोमा चाहिँ मेरो बुझाइमा चाहिँ राष्ट्रपति बनायो नेकपा एमाले नै बनायो, आज गभर्नर बनायो नेकपा एमाले नै बनायो तपाईँको। अनि यहाँ हरेक कुराहरूमा एमाले नै अघि महिलाहरूलाई अघि सारेको देखियो देख्न चाहिँ। तर उहाँहरूको कामको मूल्याङ्कन चाहिँ कुन पार्टीले गर्ने? एमाले गर्ने कि काङ्ग्रेसले गर्ने कि माओवादीले गर्ने कि सङ्घीय भनौँ न के के अहिलेको पार्टीहरूले गर्ने कि हामी धराने जनताले गर्ने कि काठमाडौँको जनताले गर्ने कि हामी सिर्फ हामी आफ्नो तल्लो घरको बेग्लै पार्टी, माथिल्लो घरको बेग्लै पार्टी। एउटा म पनि हामी पनि एउटा न्याय एउटा मेरो आफ्नै म पनि आफ्नै एउटा मेरो घरमा पनि म पनि एउटा भनौँ न अन्यायमा परेको मान्छे छु। अब त्यो यहाँ बोल्नु मिल्दैन। अनि त्यस्तो सुशीला कार्कीहरू जस्तो सुशीला कार्की नि धरानकै मान्छे अरे भन्ने सुनेको होइन, उसले केही पनि एउटा सिनको केही पनि भाँचेको छैन कि प्रमाण हुनु पऱ्यो म गएर बोल्छु, हामीसँग प्रमाण छ, किनकि एउटा केही पनि गरेन उनले। तपाईँको विद्यादेवी भण्डारी 10-10 वर्ष राष्ट्रपति भयो, उसले उयो आफ्नो छोरीको बिहे गरेर राष्ट्रपति भयो, अर्कै कुन चाहिँ रामवरण यादव कि कसको छोरा नातिसँग बिहा गर्यो, त्यति बाहेक उनीहरूले केही पनि गरेको छैन है। तर अब हामी जस्तो युवा तपाईँको, हामी जस्तो युवा चाहिँ अब तपाईँको हामीले चाहिँ चान्स पाउनु पऱ्यो क्या, यो देशमा ह्यान्डल गर्न हामीले चान्स पाउनु पऱ्यो क्या। छातीबाजी आफ्नो छातीमा गोली थाम्न तयार भएर हामी जस्तो युवाले चाहिँ गफ यो यहाँनिर यो हामीले गर्नु पऱ्यो। हेर्नुहोस् त यस्तो सुन्दर सर धरान आज आएर कुरूप बनाइदिइसक्यो साला चोरहरूले। त्यही भएर मेरो कोही प्रति, मेरो कुनै पार्टीप्रति, मेरो कुनै जातिप्रति, मेरो कुनै संस्थाप्रति, मेरो कुनै कहीँ उत्तरदायी भनौँ न त्यो अब पूर्वाग्रह हिसाबले होइन। म यो धरानको एउटा स्वच्छ नागरिक, यहाँ धरानको एउटा स्वच्छ मतदाता भएको कारणले गर्दाखेरि म सुरुमा धरानलाई प्राथमिकता दिन्छु। धरान विकास होस् भन्ने मेरो सोच छ। इटहरीको मान्छेले इटहरी विकास होस् भन्ने सोच गर्नुहोस्, विराटनगरको मान्छेले विराटनगर विकास भएको सोच गर्नुहोस्, काठमाडौँको मान्छे, हामी यसरी सबैजना जुट्यौँ भने हुन्छ। त्यही भएर हामी झोले बन्न छोडौँ। हुन चाहिँ म पनि अब के भन्नु, अब भोट त अब सबै पार्टीलाई दिनु मिल्दैन, मैले नै एमालेलाई भोट दिएको है दिनु चाहिँ। लाल सलाम अभिवादन।